अब हेर्नुहोस्, यी भ्रष्टहरूलाई कारवाही गर्न तपाईँले संविधान निलम्बन नगरी सक्नुहुन्न। अब जेनजी साथीहरू, तपाईँहरूलाई मैले भनिरहेको, अहिले त 99% जेनजी साथीहरूले बुझिसक्नुभयो हामीलाई धोका भएछ, स्वागत नेपालले भनेको ठिकै रहेछ भनेर। किनकि यिनीहरूलाई चाहँदाखेरि चाहिँ आन्दोलन सफल भइसकेपछि 83 जना माओवादीलाई चुनाव नगरिकन सोझै सांसद बनाएर ल्याएको हो कि होइन? अन्तरिम व्यवस्थापिका संसद अहिले चुनाव गर्नु पर्थ्यो किन? सिधै 80% जेनजी साथीहरूलाई सांसद बनाएर ल्याउनुपर्छ, अन्तरिम संसद अन्तरिम। ल तिमीलाई संविधान खारेज गर्न गाह्रो भयो भने संविधान निलम्बन गर्न सकिन्छ। तपाईँको अफिसको कुनै स्टाफलाई कुनै एउटा विषयमा विवाद आयो भने त्यसलाई निलम्बन मात्रै गर्दा जागिर पुरै जाँदैन। उठेको प्रश्न गलत रहेछ भन्ने भने जागिर फेरि कन्टिन्यू हुन्छ निलम्बन हुँदा। संविधान खारेज नगरिकन जागिरबाट निष्कासन गर्यो भने फेरि सधैँका लागि निष्कासन, तर निलम्बन गरेकोलाई पुनर्नियुक्ति हुँदैन, निष्कासन गर्यो भने पुनर्नियुक्ति हुन्छ। यसैले संविधान निलम्बनसम्म गरेर जेनजी साथीहरूलाई सिधै माओवादीलाई जङ्गलबाट 83 जना सांसद ल्याए जस्तो ल्याउन सकिन्थ्यो। 7 सालमा अन्तरिम शासन विधान आउँदा कुनै खतरा भएन। 47 सालमा राति 2046 साल चैत्र 26 गते 11 बजेर 53 मिनट जाँदाखेरि, सरी 26 मिनट जाँदाखेरि गरेको एउटा सहमतिले देश खतरामा परेन। 63मा अन्तरिम संविधान ल्याउँदा खतरामा परेन, अहिले खतरामा पर्ने लजिक के हो? किनकि यहाँ षड्यन्त्र थियो। षड्यन्त्र को कोबाट थियो? यी वकिलहरूबाट र पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूबाट। अब विनम्रतापूर्वक निवेदन गर्छु कि भ्रष्टाचार विरुद्धको मुद्दा चलाउनु। अहिले अरू जारी दरखास्तहरू आइरहेका छन्। जारी दरखास्त आइरहेको बेलामा प्रहरीले सिधै जवाफ दियो, सुशीला कार्कीज्यू तपाईँले आन्दोलन भड्काउँदै गरेको देखिएको छ, किनकि तपाईँहरूले फोटो भिडियो ल्याइदिनुहोस्, फोटो भिडियोको आधारमा हामी मुद्दा चलाउँछौँ सरकारले भनेपछि फोटो भिडियो सुशीला कार्कीले व्यक्ति हत्या गर्न उक्साउँदै गरेको फोटो भिडियो पनि प्रहरीलाई प्राप्त भएको छ। सुशीला कार्की स्वयंले आगजनी गर्न आन्दोलनलाई र युवाहरूलाई उकास्दै गरेको भिडियो छ भिडमा आएर। उहाँ हो व्यक्ति हत्या गर्न लगाउने, उहाँ हो सिंहदरबार जलाउन लगाउने, यसको सजाय उहाँले भोग्नुपर्छ भनेर जारी दरखास्त आयो भने हामीले बुझ्ने कि नबुझ्ने सुशीला कार्कीज्यू भनेर प्रधान न्यायाधीश भइसकेकोलाई, सुशीला कार्कीलाई न्यायाधीश भइसकेको सर्वोच्चको हाम्रो अनिल कुमार सिन्हाज्यूलाई अनि वकिल ओमप्रकाश अर्याललाई कानुन पढाइदिए सुरक्षाकर्मी साथीहरूले गएर, तिमी विरुद्ध आयो भने के गर्ने जाए। अनि पछि आयो। मैले निवेदन गर्न खोजेको के हो भने युवा साथीहरू, जेनजी साथीहरू, मैले तपाईँहरूको हेरिरहेको छु विभिन्न जो पार्टीका झोलेहरू छन् जेनजीका नाममा र यो संविधान टिकाइराख्नुपर्छ भन्छन्, तिनीहरू एमाले, काङ्ग्रेस, माओवादीकै कार्यकर्ता हुन्। तपाईँले यो संविधान मान्छु भनेर भनुन्जेल भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, अख्तियारको प्रमुखलाई हटाउनुपर्छ यो भन्न पाउनुहुन्न। संविधान मान्ने हो भने हामी जस्तो संविधान अन्त्य गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्नुहोस्, अनि मात्र यो भन्नुहोस्। किनकि संविधानमा अख्तियारको प्रमुखलाई हटाउने व्यवस्था संसदले मात्रै छ, महाभियोग भएपछि संसद अन्त्य भइसकेको छ। तपाईँहरूले जानेर गर्नुभएको होइन, मलाई थाहा छ सुशीला कार्कीहरूको षड्यन्त्रमा तपाईँहरू पर्नुभयो, विदेशी दलालहरूको षड्यन्त्रमा पर्नुभयो, मलाई थाहा छ। र मैले यो पनि बुझेको छु कि सुदनजीहरूलाई अहिले एकदमै दुःख लागेको छ। सरकारलाई समर्थन गरौँ त्यो पनि भएन, आफ्नै विरुद्ध छ, विरोध गरौँ त्यो पनि अप्ठ्यारो छ, नाक जोगाउन गाह्रो छ, लाज हुन्छ। तर गुरुङको छोरो धेरै हिम्मत छ तपाईँसँग, म विश्वास गर्छु। र सिधा अहिले नै गल्ती भएछ अब हामी छोड्दैनौँ भन्नुहोस्, चुनाव हुन दिन्नौँ भन्नुहोस्, किनकि तपाईँले चाहेको यो चुनाव होइन, होइन यही चुनाव हुन दिन्छु भन्नुहुन्छ भने प्रष्ट हुन्छ तपाईँ जेनजी उमेरले त हुँदै होइन, म जतिको पनि जेनजी होइन, किनकि अहिलेको जेनजीको मागका सवालमा त मैले अदालतमा कैयौँ पटक हतकडी लगाएर जेल नेल भोगेर अदालतबाट मुद्दा जितेर ल्याएको छु। तपाईँहरूको मागलाई पहिले मैले पुरा गरिदिएको छु। कतिपय कानुन बनाऊ भनेर राइट टु रिजेक्टको त आदेश भएको छ नि अदालतबाट, यिनले बनाएनन्, कुरा त्यो पो हो। अब राइट टु रिजेक्ट हेर्नुहोस्, मैले भनिहालेँ, right to recall, you to go through the constitution of Kingdom of Nepal 2019. It's article number 37 and it's च of 1. यसलाई हेर्नुहोस्, सांसदहरूले भनेको काम गरेनन्, करार बमोजिम काम गरेनन् भने उनीहरूलाई कानुन बमोजिम प्रत्यावहन गर्न सकिन्छ, पदबाट झार्न सकिन्छ भन्ने व्यवस्था थियो। तर त्यो व्यवस्था बमोजिमको कानुन बनाउन खोज्दा पञ्चायत भएको। यो बाढी पहिरो इत्यादि जे जे छ यसका लागि राष्ट्रिय भू उपयोग नीति ल्याएर कहाँ औद्योगिक क्षेत्र राख्ने, कहाँ बस्ती बसाउने, कहाँ खेती गर्ने राजा महेन्द्रले यो गर्नुभएको थियो। यो सुरु गर्न थाल्दा थाल्दै विदेशीको बलमा राजाको शक्तिलाई घटाउने काम भयो, पञ्चायत व्यवस्था अन्त्य गर्ने काम। अब साथीहरू, म विनम्रतापूर्वक नेपाली कंग्रेसका नेता शङ्कर भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। शङ्कर भण्डारीज्यू, तपाईँलाई सलाम छ। तपाईँले आजै एउटा विज्ञप्ति जारी गरेर नेपालमा 2047 सालको संविधान पुनर्जीवित गर्न र संवैधानिक राज संस्था राख्नका लागि जो विज्ञप्ति जारी गर्नुभयो, तपाईँ हरेक नेपाली जनताको र साँचो नेपाली कंग्रेसको बीपीको अनुयायी र नेता बन्नुभयो। जसले बीपीको विचार छोड्छ त्यो नेपाली कंग्रेस हुन सक्दैन, अर्थात् जसले राजा बिनाको देश कल्पना गर्छ त्यो नेपाली कंग्रेस हुन सक्दैन। म विनम्रतापूर्वक शङ्कर भण्डारीज्यूलाई सलाम गर्न चाहन्छु र मलाई यो पनि थाहा छ कि हरेक नेतालाई अब कम्तीमा राजा रहेको स्थिति थियो भने आफ्नै कार्यकर्ताबाट आफैले ल्याएको संविधानमा, आफैले ल्याएको व्यवस्थामा आफैले यसरी देउवाहरूले कुटाइ खानु पर्दैन थियो। राजा रहनु भएको भए उहाँहरूलाई पनि यत्रो समय विभिन्न वाद भनियो, चाहिने त राज संस्था नै रहेछ, यो पनि निष्कर्ष निस्किसक्यो, तर लाज लागिरहेको छ। कृपया नलजाउनुहोस्। कंग्रेस, एमाले, माओवादी सबैका राज संस्थाको पुनर्स्थापनापछि राजा ल्याउनुपर्छ भनेर भन्ने अभियान, अभियन्ता दलहरूको मात्र हुने छैन। पहिलो नम्बरमा उनीहरूकै हुने छैन, हाम्रो होइन, तपाईँहरूकै हो। किनकि राजाले यो देखिएको पनि छ, आफ्नै समर्थकहरूलाई त बरु दोस्रो प्राथमिकतामा राख्ने गरिबक्सेको छ। पहिलो प्राथमिकतामा तपाईँ दलहरू नै पर्नुहुन्छ, चिन्ता नलिनुहोस्। तर 47 सालको जस्तो राजा होइन, विद्रोह फेरि हुन्छ, विद्रोह फेरि हुन्छ। किनकि राजाले अख्तियारको आयुक्तदेखि लिएर अरू अनुसन्धानात्मक चाहिँ जिम्मेवारीका निकायहरूलाई आफैले नियुक्त गरेर दल र नेताहरूलाई छडी लगाउने काम गर्नुपर्छ। एउटै मात्रै कारणले दलहरूले राजा हुँदैन भनेका हुन्, त्यो हो अख्तियारले हामीलाई समाउँछ भनेर। यति मात्रै हो कारण। देशभरिका आदरणीय देशप्रेमी नागरिकहरू बुझ्नुहोस् तपाईँहरू, यति हो कि राजा आउने हो भने अख्तियारले हामी नेताहरूलाई एउटालाई नछोडिकन सबैको सम्पत्ति छानबिन गर्छ। किनकि अख्तियार नेताहरूबाट नियन्त्रित हुँदैन, जिम्मेवार ऊ उत्तरदायी राजाप्रति हुन्छ, त्यो जरुरी छ। यसैले 47 सालको जस्तो मात्रै पनि संविधान होइन हामीले खोजेको, राजालाई केही विशेष अधिकारहरू सहित,
कहाँ पुग्नु?
तर सरकार निर्माणमा राजाको होइन जनताको भूमिका हुने गरी। यो हो उन्नत लोकतन्त्र भनेको, जहाँ निरङ्कुश होइन अङ्कुश हुन्छ। नेताहरूलाई अङ्कुश लगाउने व्यवस्था हामीले मागेको हो, निरङ्कुश होइन। 47 सालको संविधानमा अङ्कुश थिएन, नेताहरूले जे गर्यो त्यही गरेकै हो। त्यसैले हामीले अङ्कुश सहितको व्यवस्था चाहिएको, निरङ्कुश राजतन्त्र होइन, अङ्कुश लगाउनै हुन्छ राजतन्त्र भनेको, अंकुश नलगाई छोड्दैन, अंकुश लगाउने राजा चाहिएको हो। म विनम्रतापूर्वक निवेदन गर्छु, फेरि पनि जेनजी साथीहरूलाई रिथिङ्क गरिदिनुहोस्। र म आभार व्यक्त गर्छु। अस्तिसम्म मिडियाहरूमा आइरहेको थियो यो चाहिँ बेनामे चाहिँ जेनजी अलायन्स फर मोनार्की भनेर, आज उहाँहरू सार्वजनिक पनि हुनुभयो यो कार्यक्रमबाट, को को हुनुहुन्छ त्यसमा देखिनु पनि भयो। र अहिले Madhes Gen Z alliance for monarchy गठन भइसकेको छ, नेसनलिस्ट जेनजी अलायन्स अर्को गठन भएको छ। म देशैभरिका देशभक्त राजसंस्थावादी जेनजी साथीहरूका जति समूहहरू हुनुहुन्छ कृपया एक ठाउँमा आइदिनुहोस्। तपाईँहरूलाई समस्या पर्छ हामी आयोजना गरिदिन्छौँ, किनकि यो मेरो पनि कर्तव्य हो। एक ठाउँमा आइदिनुहोस् र राष्ट्र बचाउनका लागि, राष्ट्र संस्थाको पुनर्स्थापनाका लागि डटेर एउटा अन्तिम युद्ध हामी लड्न पर्नेछ, शान्ति युद्ध लड्न पर्नेछ। त्यसका लागि तयारीमा रहन म विनम्रतापूर्वक निवेदन गर्छु। सबैमा आभार व्यक्त गर्छु। धन्यवाद ज्ञापन गर्छु।